ल है त, आज हामी चाहिँ गुड मर्निङ नमस्ते अनि छ्याज। ल आज हामी माछा मार्न फिसिङको लागि यहाँ रड सर्ट बोकेर गइरहेको छ।
सेकेन्ड फिसिङ ब्लग।
ल किरण भाइ छ, यहाँ विपिन छ, हाम्रो बाबु छ, ल विशाल छ, अनि यहाँ हाम्रो विवेक अनि म।
बगैँचा होला नि त्यो त, बगैँचा। ए त्यो त बगैँचा हो क्या भेना।
अब बेगनास जाने कि ल अब माथि जाने हो? ल गाइजहरू ल भन्नु पऱ्यो छिटो।
फर्स्ट भ्लगै अब बेगनासको छ, सेकेन्ड भ्लग पनि भ्लग बेगनासमा पनि, अनि पछि जाम्ला है खोलातिर।
ल है त। ल
गाडी नै आयो। ल गाइस, यो आफै बन्द हुन्छ नि भेना होइन? क्यामेरै बिर्सेँ रहेछ हो, फेरि क्यामेरा लिन आएको यहाँबाट। अनि सो गाजर खाँदै, गाजर पनि चोरेको है सोल्टीको दोकानबाट, होइन भेना? ल बोल्नु नि तपाईँको।
ल यार, यो विवेकले आज चाहिँ यहाँ क्यामेरा त्यही दोकानमा छोडिदिएको कारणले गर्दाखेरि हामी चाहिँ फेरि गएर आयो यहाँ। ल हामी सबै रेडीमा छौँ, अब जाँदै। खै तिनीहरू त छिटो गर भन्न।
ए के गर्दैछ त्यो? आउँदै गर है, कता गयो है? ल जाम, हामी जाँदै गरौँ, आउँछ। ल हिँड्, ल हिँड, बस त्यहाँ। ल हामी चाहिँ भैँसी कट्यो, ए भैँसी रे सुन पतौली कट्यो।
सुन परेली रे।
ल हाम्रो केटाहरू चाहिँ तल जिपमा नि आउँदैछ है हाम्रो गाइजहरू। आज ल यता आयो भने छुट्टै फिल आउँछ हो होइन भेना? गाउँघरतिरको बाटो, गाउँघरतिरको सम्झना। पहिला त यो बाटो त हामीले हिँडेर आउँथ्यो नि त भेना होइन है? यो बिजीपुर खोला ठुलो खोला हुन्थ्यो, तरेर ट्याक्क। अनि यता अहिले उहाँ माथि छ मेयर आँपको बुटमा होइन,
रेस्ट गरिन्थ्यो है, रेस्ट गरिन्थ्यो।
त्यहाँ रेस्ट गऱ्यो, चौचौ सौचौ होइन भेना? अनि चौचौको सुप भएको लास्टमा पानी हाल्यो, खायो। त्यो मुमेन्टमा होइन, त्योहरू पो रमाइलो यार आजभोलिको त यार।
मोबाइल
चौचौ चौचौ पनि फाल्छ क्या भेना आजभोलिको बच्चाहरूले त। हामी त सुप धरी त्यहाँ पानी हालेर खान्छ नि त नि। अनि
अहिलेको बच्चाहरू त मोबाइल छ कि बच्चा छ भयो होइन, त्यही भएर खत्तम भयो।
अनि आमा बाउले बच्चाको साथै मोबाइल पाले जस्तो भयो कि होइन त नि? ए के भयो, चलिराख्दो रहेछ त है।
त्यही हुन्छ।
ल के यस्तो मचिल्लो रे, के यस्तो माथिल्लो हो कि मचिल्लो हो? यो भनेको हाम्रो गाउँ यान्चोको माथि टिन होइन होइन, त्यहाँ जाने बाटो हो, पिच छ। घुम्न इच्छुकहरू चाहिँ आइदिनु होला होइन, ए गाउँ साउँ घुमिदिनु होला।
हाम्रो गाउँ हेरेर होइन।
अब यहीँबाट रिङ रोड छ होइन त नि, टाङटिङतिर, अब उता लमजुङ जाने भए उतातिर होइन छ, आउनु होला। ल अब एकछिन हाम्रो स्लो राइडरहरूलाई चाहिँ कुर्नुपर्छ, अलिकति बिचराहरू अलि जान्दैन चलाउन। उफ, एउटा जिपलाई ओभरटेक हान्न सकेको छैन, के भन्नु अब। अनि यस्ताहरू नि साधन चलाउने रे। यो चाहिँ होइन हाम्रो गाइजहरू होइन। ल
हो भने
हाम्रो जिप दाइले नि हात हटाएर गयो। यता आउँदैछ वेल्डिङ म्यान, होइन? वेल्डिङ हान्ने मान्छे जस्तो देखेको हुन्छ नि हाम्रो किरण भेनालाई, होइन? ल दिदीहरूलाई केही भन्नुहुन्छ कि? जापानमा बस्नुभएका हाम्रो सम्पूर्ण दिदीहरूलाई
दिदीहरूलाई के भन्नु अब?
भन्नु न केही। मेरो यो चप्पलमा यार चुइगम डाँसे रहेछ, दह्रो प्ल्याप ट्याप च्याप भयो।
खै त हजुरको यस्तो वाला चप्पल
त्यस्तोवाला चप्पल मैले दान दिइदियो यार बाबालाई, जिस्केको हो म। यो बाबाको चप्पल लाएर पो म त्यस मेरो चप्पल बाबाले लगाएको त।
यहीँ त्यो मान्छेले भाइलाई गर्न लगाएको।
केही भन्नु छ है? बगैँचा, यो त भेना बगैँचा रे नि त यो, हँ?
खै
कस्तो बगैँचा
कुनै के को बगाइछ होइन, जे पायो त्यो।
भनौँ कि नभनौँ मन? विवेक दाइ सरी भन्नु नत्र भाइ।
ल विवेक दाइ सरी।
ल बाचिस। योले के भनेको थाहा छ भेना? यस्तो रे के आफ्नो हुन्छ नि त, अनि फोटो हालेको थियो, अनि अस्तिको फुल दिस् भनेको त फुल मात्रै होइन बगैँचै दिन्छु नि म अरे। ए यो त आजभोलिको बच्चाहरू हेर्न,
खै जे पायो त्यो। त्यो एडिट त्यो कटै त्यो कट।
तेरो बगैँ। ल तैँले बन्द गरिदिनु त। ल ल ल welcome back again होइन हाम्रो भाइहरू यहाँ। ओ जुङ्गे माछुवारा उहाँ भाइहरू दाइहरू। ल।
धन्यवाद। यही ठाउँ हो है, हामी हिँडेर आएर रेस्ट गर्ने पहिला।
आँपको बोट भन्ने यही हो।
आँपको बुट भन्ने त्यही हो, अहिले तल गयो। यसो बुस्ट हानिदिएको, अघि चलाउन आउँदैन भनेर अहिले कुदाछ है फुच्चेहरूले है, होइन ठिकै छ, चलाउनु पर्छ। ओए बगैँचा, त्यो बगैँचा हो है, ओ त्यो लजायो।
यो भनिदेऊ न फेरि सिमलको।
यो चाहिँ हामी पहिला यो यसबाट चाहिँ यसको फ्रुट भनौँ न होइन, यसको फ्रुटबाट चाहिँ एउटा सेतो सेतो कपासको उस निस्किन्थ्यो कि, उडेर आउँथ्यो नि त, त्यो वातावरण नै राम्रो देखाइदिन्थ्यो नि त सराउन्डिङै होइन। पुरै त्यसको भित्रपट्टि सानो कालो गेडा होइन, ट्याक्क टिप्यो, भुइँबाट टिप्यो, खायो, मजा आउँथ्यो।
बचपनको याद अझै पनि है।
बचपनको यादहरू फेरि एउटा रिवाइन्ड भइरहेको छ। ओ हाम्रो तलको भ्यू,
केराघारी डेन्जर रहेछ कि त्यहाँ है।
यता फेरि केरा छ नि भनेर। ओ औ केराबारी, उहाँ मन्दिर रहेछ यार, त्यो मन्दिर त बल्ल आज याद गरेको त नि है।
यार जिन्दगीमा देखेको थिएन कि है।
सधैँ यता नहेर्ने भ्लग बनायो भने नदेख्ने कुराहरू पनि देख्दो रहेछ होइन।
आफूले ओभरटेक हान्दै गरेको यार।
मछुवाराहरू छ यहाँ, हाम्रो भाइहरू दाईहरू साथीहरू भेनाहरू। तानेन क्या हो? खै अर्को कहाँ गयो? ऊ छ अर्को। यो चाहिँ ठ्याक्क हामीले के भन्छ अनि यो केही नि भन्दैन हो, त्यसै भनिदिएको होइन, केही नि भन्दैन। तपाईँहरूले फिल गर्नुभएछ कि भएन होइन? होइन यस्तो बाटोमा सुनसान बाटोमा चराचुरुङ्गी कराउँदाखेरिको त्यो मेलोडी हुन्छ नि, क्या मजाको सुनिन्छ है। कहिलेकाहीँ त झोक चल्छ हो वनमा टेन्ट लाएर होइन, बाघ कराएको चराचुरुङ्गी कराएको बिचमा सुत्न मन लाग्छ।
रौसीको बोतल हुनु पर्यो तर साथमा।
रक्सी हल्का फुल्का हुनु पर्यो, बाघले खायो नि थाहा नपाओस् होइन, फेरि बाघले खायो भने त दुख्छ त अनि टोक्यो भन्दा अनि। ल है हाम्रो ब्रेभ म्यानहरू हो नि। ल अब यो चाहिँ ठ्याक्क के भन्छ फेरि यसलाई, फुलसारा चितेपानी।
फुलसाराको चित्ते पानी होला नि।
चितेपानीको यहाँ अब यहाँबाट चाहिँ ओइ के हो यो सातै लग्यो त यहाँ डोजरले, ए डोजरले ट्र्याक्टरले।
ट्र्याक्टर।
यो चाहिँ फुलसाराको स्कुल हो यो। अब यहाँबाट चाहिँ ठ्याक्क ओह्रालो सुरु भयो। अब त्यसपछि केटाहरूलाई पनि सजिलो हुने भयो, पेट्रोल पनि सेफ हुने हो।
अब अफ गर्छ होला नि।
ए अब केटी माग्न जाने रे कता, घेउजूतिरको?
फुलसारा कहिले?
ल ल फर्का फर्का।
दाइ पनि छ, भेना पनि छ भन्नु।
ए हो,
अहिले जाने कि अब है?
ए आजभोलिको बच्चाहरू नाइटो झरे छैन, जहाँ थियो केटी उठाउनु जाने रे होइन होइन?
बिहा गर्नु पऱ्यो नि त अब कस्तो।
ल ल गर गर कालु गर। केटी त गोरो छ होला नि कि त जस्तै कालो छ? ए म भन्दा गोरो छ? ए ल ठिक छ ठिक छ, बिहा गरिहाल बिहा गरिहाल। ऊ उहाँ हो नि त भल्चर, ऊ उहाँ ऊ भल्चर हेर्नु त, ऊ कस्तो खतराले बसेछ है।
खै यार दामी है।
ठ्याक्कै यता ऊ हिमाल पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त ऊ अलि देखेन भने अलिक तल जानु त, कस्तो दामी देखेको हुरै हो के यसको। यो हामीले त्यो अब यो फुट्छ होइन, यो फुटिसकेपछि चाहिँ ठ्याक्क यसबाट चाहिँ सेतो सेतो कपास निस्किन्छ यो बुटबाट चाहिँ।
गिद्ध त त्यो अलि सानो हो, त्योभन्दा ठुलो हुन्छ अझै।
यो हेर्नु फुलेको यो कपास जस्तो के विशाल दाइ, त्यो सेतो सेतो कपास हुन्छ त, त्यसबाट त्यो उड्थ्यो नि झन्।
गिद्ध हो कि यो चाहिँ है, भल्चर के।
भल्चर हो के भल्चर, यो माइग्रेन भएको हो कि यो?
भल्चर र गिद्ध एउटै मुला साग।
ए अँ यार है, चिल पो भन्छ त अरूलाई है। ए बगैँचा हाँस्छस् त, यहाँ बगैँचा यहाँ अलिक परन्दासहरू रहेछ, म अलिकति फेल खाएँ। भल्चर र के अरे के भन्ने बेला मैले बिर्सिएँ। ल हिमाल पनि हेर्नुहुन्छ, अन्नपूर्ण होइन भेना त्यो, अन्नपूर्णको काखै।
माछापुच्छ्रे पनि देखिन्छ नि यहाँबाट।
यहाँ नि यस्तो छ, तपाईँहरू नाइट स्टे पिकनिक होइन के के गर्नु मिल्छ यहाँ। कसको हो भेना यो त हामीले कसको भन्थ्यो के अरे भन्नु
यो है दामी रहेछ यार,
मेरै हो।
ल हेर्नु सक्नुहुन्छ उहाँ छेउबाट अलिक जुम गर्न मिल्दैन भेना यहाँ, यो अलिकति नराम्रो रहेछ मान्छे त उहाँबाट छ।
मिल्दैन नि त्यो।
माछा पुच्छ्रे है।
यहाँबाट यो माछा पुच्छ्रे होला, त्यो अन्नपूर्ण भयो। ल धन्यवाद। अलि लङै भएछ यार, 5 मिनट भएछ।
हो है, त्यत्रो लङ नगर है।
यो चाहिँ काट्नु है भन है। पानी त अलिकति
यस्तोमा झन् डेन्जर पर्छ रे यसले भनेको यार, देखाउन त भाइ।
धनु नै छ खै। ल के रे विपिन, के रे लजाउँछ नि यार। त्यहाँ झुलुङ्गे पुल छ, पहिला त्यो पुल नि कट्थ्यो भने होइन, त्यहाँबाट कटेर
अनि पछाडि पनि छ कि एउटा।
ऊ त्यो ठाडै उकालो
ठाउँ हेरौँ न त हिँड्ने। यता त करेन्ट हान्ने। यहाँबाट यसरी पुल कटेर अनि ऊ माथि एउटा ऊ त्यहाँ माथि ऊ योहरू रुख होइन बस्ने नि हामी।
रुख। त्यही हो।
त्यहाँ गएर चौतारी छ, त्यहाँ चौतारीमा बाँस बिसाउँथ्यो हामीले, रेस्ट गर्थ्यो, बाँस होइन कि रेस्ट गर्थ्यो। 5-10 मिनट रेस्ट गऱ्यो, फेरि त्यहाँबाट सर गाउँतिर।
धान पनि लानुपर्छ होला दाइ यार।
ए कहाँबाट माग्ने हेर।
कहाँ छ जाल?
ओइ बगैँचाको फुल तिमी मेरो माया अरे।
तपाईँले चिनेको छ भने होइन, यहाँ बाहुनहरूको होला नि जाल। तर भाँडा बनाउने काममा त के भएर पैसा दियो भने त मानिहाल्छ नि।
यसो दाँत सात बनाउने हो भने यसलाई सम्पर्क गर्नु होला।
त्यसोमा हान्नुपर्छ क्या।
दाँतमा फलाम हाल्ने हो भने।
त्यसोमा पनि छ होला। फ्रीमै मैले
ए तपाईँले कसलाई भनेको र उस मान्ने भनेर जाली माग्ने भनेको त तिवारी झुल
के
जाल पऱ्यो।
त्यसरी फाल्ने टाइप, त्यस्तो म त थापेर राख्ने। ल हिँड्नु त भयो, त्यो बेकार हो त्यो कुरा।
ए
ल मैले हान्छु जाल,
तपाईँ माझी माझी दाइ भन्छ क्या तपाईँ होइन? अचम्मको कुरा गर्छ भेनाहरूले नि यार। ल हामी भैँसीको पुल कटेर यहाँ गफ पनि सुन्यो भेनाको, मन परेन यो गफ होइन?
मैले हान्छु क्या दामी भन्छ, त्यही भएर मैले भनेको त्यसलाई।
ए तपाईँलाई आउँछ नि है, माग्नु भन्नु नि त।
कहाँ छ त नि अनि यहाँ?
अहिले तपाईँ र भेनै छेउछेउमा एउटाले भाँडा बोक्ने, एउटाले माछा हान्ने।
ए
ल हेर्न सक्नुहुन्छ हाम्रो बेसी भनौँ न, भेना बेसी हो नि है। बेसीको भ्यू। ऊ उताको गाउँको नाम के अरे, मगर गाउँको क्या घामरुङ घामलुङ के के भन्छ खै पनि।
घाम्लुङ घाम्लुङ
ल अब यताबाट चाहिँ
पञ्चकोट गइन्छ होइन,
यहाँबाट चाहिँ माथि गयो भने वाइ यान्चकोट पुग्छ। यताबाट गयो भने अब यता पारीको भगवती टार मन्दिर छ, त्यसको उतापट्टि गयो भने के के छ भएन। अझै लमजुङ पुग्नु त टाढै छ है।
टाढो छ।
ल हेर्नु खेतीपाती गर्दैछ, मकै हेर्नु हो, भैँसीहरू रेस्टिङ टाइममा छ।
त्यो रुख कस्तो मजाको क्या।
के हो सही छ त यार। तर पहिला पहिलाको रुखहरू चौतारीहरू त दामी दामी हुन्थ्यो है।
दुईटा गोरु अब मार्थ्यो,
दुईवटा गोरु भन्छ नि हामीलाई सबैले, गोरु हो त्यही हो। ल यसमा चाहिँ हामीले पात है बजाइन्थ्यो गोलो बनाएर।
बजाइन्थ्यो है।
उफ यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी, कहिले पैतला कहिले गुड्केर। ल 40को स्पिडमा रे, तर हामीले चाहिँ 38मा चलाएको छु।
हामी
पालना गर्नु होला ट्राफिक रुलहरू, पुलिस नभए पनि होइन।
40 म्याक्सिमम् 40 हुनु पऱ्यो है।
कृपया सबैले ट्राफिक रुल फलो गरिदिनु होला, सेफ ड्राइभ होइन। एक्सिडेन्ट भन्ने कुरा भनेर आउँदैन, बाजा बजाएर आउँदैन, पछाडि पछाडि झुन्डिएर बसेको हुन्छ, हामीले देख्दैन, पछाडि आँखा छैन हाम्रो होइन।
बाजा बजाएर आउँदैन भन न।
यही हो अब, यति हो ल आजको गफ, एकछिनको गफ यहीँ सक्यो। अहिले पछि भेटौँ ल।
अफरोड पनि हुन्छ है।
अब अफ रोड आयो, अफ रोड त देखाउनुपर्छ फेरि पल्सरलाई पनि होइन, अलिकति एडभर्टाइज गरिदिउँ न। के थाहा हामीलाई पनि अब अलिकति स्पोन्सर गर्छ कि होइन।
ए
यहाँ ट्राई गर्नुपर्छ क्या भएन, यहाँ तल पनि रहेछ त्यहाँ।
यहाँ हुन्न।
ल हेर्नु होला हाम्रो one of the best rider of our family mister Arjun Gurung भेना, ए भेना अर्जुन गुरुङ। सबैले हाम्रो भेनालाई सुन भनेर चिनिन्छ, गोल्डेन भनेर चिनिन्छ।
फलामको भाउको सुन्नु होला होइन।
ए यहाँ नि ठिकै छ त है, र यहाँ पनि ठिकै छ, तर माछा छैन होला। तर कृपया है खोलातिर करेन्टहरू नहानिदिनु होला होइन, स्पेसल्ली बम के अरे बम रे बम त यहाँ त हान्दैन, बिगहरू पोइजन करेन्टहरू नहानिदिनु होला। माछा भनेको कि जाली हान्नुहोस् होइन, कि त्यो पानी फर्काएर पानी दुवाले थुनेर मार्नुहोस्, तिवारी जाल थापेर राख्नुहोस्, कि त त्यो चाहिँ त्यो सर्टकट काम चाहिँ नगरिदिनु होला।
तिहार जाल खेल्नु।
त्यो नेचरलाई पनि गाह्रो होइन।
सबैलाई नि गाह्रो, यस्तो हामी जस्तो मान्छेहरू कहिलेकाहीँ फिसिङ आउनेहरूलाई नि गाह्रो होइन त नि होइन? एक्लै खन्चुवा भएर सबै माछा खान्छु नभन्नु होला होइन, त्यो चाहिँ एकदम नराम्रो है, सबैले बुझिदिनु होला। प्रकृति भन्ने कुरा जोगाउनु पर्छ हामीले, पुर्खौलीबाट आइरहेको सबैलाई होइन होइन, जोगाउनु पऱ्यो नि यार होइन। पछि हाम्रो छोराछोरीहरूले नि खाओस् न माछा भन्ने कुरा, असला भन्ने कुरा होइन होइन, फकेटा बाम जुङ्गे के के छ अब माछाहरू नहानिदिनु होला, यति भन्न चाहन्छु। ल धन्यवाद। अहिले नहाँसौँ होला, अलिकति तल दुईजना भेना साला फेरि तल पुग्छ, भिडियो चाहिँ अनै होला भाइ अहिले। अँ है ल म यसरी लडेँ होइन,
उहाँ पुग्ने कि
अनि गाह्रो हुन्छ त। खै मेरो ढाड भन्ने केटी छ नि एउटा, बुलेट बाइकबाट खस्दाखेरि कि अयो मेरो ढाड खतरा है त्यो वाला भिडियो नि होइन।
ए
बुलेट बाइक सर छेउछेउ लिएर जान्छ, चिप्लेर त भ्ल्याक्क तल झ्याङतिर खस्छ, ओए ढाड भाँचियो भन्छ नि त्यसले।
ए
ए यसरी यत्तिको ट्रस्टै हुनुपर्छ है सिटीमा के।
सिटीमा त हुँदैन, गायब हुन्छ।
सिटीमा त अब त गायब हो नि यो त, सिधै हरायो नि। Learn something from village life के होइन ल।
Village people are very innocent होइन, kind kind.
Innocent plus Hard working अनि टाइमको पङ्चुअल हुनु पर्यो। ल धन्यवाद। यहाँ है हाम्रो पुर्खौलीहरू।
ओए राख्ने
ए ल ल ल ल
भगवती टार
ल हामी चाहिँ ठ्याक्कै भर्खरै भगवती टार पुग्यो। यो पनि वान अफ the विश्वास गर्छ मान्छेहरूले होइन, गर्नु एकदम होली राम्रो ठाउँ हो यो नि मन्दिर भगवती टार राम्रो छ।
one of the great holy.
ल फेरि अगाडि बढ्दैछौँ हामी, एकछिनको लागि यति ल, धन्यवाद। यो किरा नि खान्छ यहाँ नि, ए कति धेरै एउटै ठाउँमा यहाँ कति धेरै छ होला यहाँ।
ए हामी चाहिँ अहिले गडेउला खोज्दैछौँ होइन, मलको गडेउला हो नि त खाने होइन।
हामी एकछिन बुगीम्यान हुन लाग्छ भन्नु न होइन।
दाउले खाने हो। टिपेर मुखमा हालिदिउँ न।
अहिले मैले तिनजनाको हाल्छु अनि बल्ल मासुलेहरू मलाई हाल्छु भन्छ।
यो धमिरा गुठ बनाउनु भएको छैन।
धमिराले गुड बनाउनु लागेको छ कि यो सबै धमिरा त हो है, होरीहरू के भेना।
यो उ त्यहाँ हेर्नु न झन् अन्डै अन्डा।
ए खोइ कता
यिनीहरूले खन्न उस विवेक
खै त
अलिक त्यो मोइस्ट भएको ठाउँमा के।
चिसो चिसो चाहिन्छ कि यसलाई। ओ बिन उहाँ खोज्छ न, उहाँ त्यहाँ बल्ल अलिक ताजा छ होला।
यो त गनाउला नि,
के गर्ला
गनाउला नि।
अब जान, गनाउँछ भनेर केही गर्नु नहुने हुँदैन त, नगर्नु त अनि। ऊ टिप्न है के हेरेको सीमा टोक्नेहरू।
होर्त्या तलतिर हौ, बरु होर्त्या तलतिर अघि पनि त्यहीँ परेको
ओ यो के हो, यो नि हालिदिएँ मासले।
खै।
के हो यो किरा जस्तो थियो कि कताको यतै रहेछ है।
विवेक दाइलाई त सबै आउँदो रहेछ।
टिप्नु चाहिन्छ नि भाइ यार, कहाँ त्यसै पाउँछ खानेकुरा। ल हामी गड्यौला खोजेर चाहिँ फेरि लागेछौँ हाम्रो डेस्टिनेसनतर्फ। यस्तो बिचको यो ढुङ्गामा नचलाउनु होला, चिप्लिन्छ होइन।
लड्न सक्छ होइन।
उताको छेउमा पनि नचलाउनु, चिप्लिन सक्छ। सधैँ आफ्नो छेउ च्याप्नु होला।
दुर्घटना भनेको बाजा बजाएर आउँदैन होइन।
पछाडि हाम्रो आँखा हुँदैन तर पछाडि हुन्छ होइन। ल धन्यवाद। ल है अब हामी लोकेसन पुग्यो। खोला तर्न लागेको के अरे, खोला तरौँ भनेको यता आउनु त आउनु। पानी यता सफा उता मैला, गाह्रो छ नि खोलालाई पनि। छ्या हातभरि गनाउला गना खाएर। ल विशाल दाई ए बगैँचा
तेरिका जे पाए त्यही भन्छ।
फुल हो क्या बगैँचा।
बगैँचा बनाउने रे के भेना?
ए अनि फुल किन्न आउनु है विवेक दाइ, फर्स्ट कस्टमर हजुर बन्नु है।
खै त हाम्रो भेना? अँ ल भइहाल्छ नि।
म फुल बेच्छु
कुन चाहिँ फुल राख्छस् पहिला सुरु, कुन चाहिँ फुल दिन्छस् दाइलाई?
सबै संसारको सबै फुल।
हो अय्या
माथि
मा यस्तो छ्याल छ।
माथि माथि
यत्रो धेरै छ, हिँड्दै लगाएर बोकिराखेर
ल एउटा लोकेसन अरूले भेट्यो भने त्यस्तै हो नि, जताततै रहर चढ्छ। हो यहीँ होला हान्न त हानेको यहीँ हो है। बगैँचा ग्रुपै आएको छ यहाँ त। अनि यो पहिलाको पुर्खौली पुल सबै भत्के रहेछ, बाँदर पनि छ ऊ। अनि यो पुल नयाँ पुल। ल यहाँ मान्छे प्याक भयो, धेरै मान्छे रहेछ यहाँ, माछाभन्दा मान्छे धेरै भयो। सो यहाँबाट चाहिँ हामी हिँड्न लाग्यो, अब माथिपट्टि जानु पऱ्यो। खै हाम्रो किरण भेनाले यता माछा देखे जस्तो भन्छ के अरे, माछा देख्यो कि आफूले आफूलाई पानीको छायामा देख्यो। अब हो हो, फेरि यस्तो पानीमा पौडी खेल्ने भने ओहो कस्तो मजा आउँछ, चिसो फ्रेस।
माछै देखेको छैन, के पर्ला यहाँ भनेको।
माछा तल ओए भनेर माथि उठ्दै आउँछ र होइन, कस्तो कुरा गर्छ माछा र।
माछा छैन यहाँ त,
त्यो कुनामा हाल्ने कलेजोमा एकछिन ट्राई गर्ने हो।
पर्दैन कि भन्नु त, बरु टाइम वेस्ट नगरौँ कि जाऊँ। टाइम is fees यार, होइन? Let's go. माछा नि उफ्रिरहेको छ थोर थोरै सानसानो ठिक्क ठिक्कको। हाम्रो गाइजहरू त्यहाँ छ, बल्ल आउँदैछ ऊ। भेना, ओ भेना यता आउनु न, त्यहाँ नचिचाउनु कि यता आउनु। माछा नि उफ्रिएछ, नउफ्रिने होइन, हेरिराख्नु न उफ्रिन्छ कि माछा। ल अहिले फोन देखाउँ न, अहिले पछि देखाउँ न है त है, माछा पारेर है। ल
ल मेरो भाइले चाहिँ अब यहाँ चाहिँ ट्याक्क लाएर अब असलाको खोजी गर्दैछ। ल लुट्टाहरू त्यहाँ बनाउँदैछ। ल म चाहिँ यहाँ म पनि अब बल्छी हान्न जान्छु है त। ल सिउ है भाइ, माछा पारेर आएको। यार खाजा पश्चात अब है लाग्यो अर्को गन्तव्यतिर।
भेना के छुट्यो, के फालेको थियो?
ओइ
ए त्यो उस धमिरो
खैर
जान्न, त्यो अघि अड्केको बल्छी तिन त अल्झाएँ मैले यार।
काम के छ र तिम्रो? अनि
माछा उफ्रिदियो नि तर है, उफ्रिन
ल ल ल पत्याइदिउँ न, पत्याइदिउँ।
फेरि म पत्ताइदिउँ रे साँच्ची, यो मुला कस्तो कुरा गर्छ। कहिले ढिलो आइजान्छ नि तिमीहरूलाई होइन, हामीले त हेर्न पायो नि माछा चाहिँ हो नि। ऊ फेरि उफ्रिएछ त
विशाल विवेकले के भन्थ्यो अरे त्यहाँ माछा?
उफ्रिँदैन उफ्रिँदैन ठाउँमा ए माछा पऱ्यो माछा पऱ्यो भनेर अस्ति उहाँ पनि त्यस्तै गरिदिएको, यहाँ त्यस्तै भयो, स्याङकुटी त्यस्तै भयो, एक नम्बरको खडी
होइन माछा यहाँ
हो उफ्रेको थियो कि है?
त्यो त्यहाँ काम हान्न होला नि त।
उफ्रेको थियो नि मेना, त्यो पछि आएकोहरूलाई पस्दैन नि त कुरा। अब हामीले त देखेको अरे असला माछा देख्यो होइन।
त्यो हो नि
ल माछा अब नेक्स्ट लोकेसन, ल बगैँचा सगैँचा सबै जान लाग्यो।
एउटा अजीब प्राणी हो।
आफ्नै धुनमा कहिले ढिलो कहिले छिटो है।
ऊ लोकल चिकन ब्रदर त्यहाँ
ओ लोकल चिकन
यहाँ हेर कस्तो दामी गेट है। ल
यही हो भगवती मन्दिर, भगवती मन्दिर।
दर्शन गर्न आउनुभएका यहाँ भक्तजनहरू
दर्शन गरिदिइरहेको छ। This is Bhagwati. यहीँ हान्ने नि पर्छ होला माछा त यार,
कहाँ छ
यहाँ छैन तर है।
तिन भनौँ न तिनीहरूलाई पहिला।
हाम्रो विशाल दाइ आफ्नै पारामा छ मान्छे, कहिले ढिलो आउँछ कहिले फेरि एक्लै कुदिन्छ।
हाम्रो ग्रुपको अजीब प्राणी।
चुरोट छुट्टेछ नि त हातमा अहिले त।
यसरी मुखमा बाङ्गे हो नि भेना।
त्यो बाटो तान्छ।
तानिरहेछ केटाहरूले, बल गरिरहेछ।
त्यो ट्र्याक्टरले झुर गरे क्या यार।
यो वारीको पारीको मादी गाउँपालिका कुन गाउँ हो तर थाहा भएन, तर राम्रो रहेछ।
उतापट्टि देखाइदिउँ न।
हो एन्जकोट सानो ठिक्कको राम्रो गाउँ। गाइजहरू जाँदैछ, चढिरहेछ जे होस्। ए भेस्पा रहेछ त यहाँ, उताबाट होला नि
माथिले लिएर आयो।
अभि, उता होला नि उस त यार होइन र?
अँ यार।
रहन हान्नु सोधौँ न यहाँ यो बाजेलाई। अब तपाईँहरूलाई म छोटो मिठो राम्रो एकदम राम्रो लेकको भ्यू देखाउन गइरहेको छु। Here it goes. यो भन्छ यो पारी स्यानकुटी, अलिक जुमै नमिल्दो रहेछ क्या। पोखराको भ्यू है सब धुम्म भइसकेको छ। यता मादी गाउँपालिका र रूपा गाउँपालिका, नयाँ एयरपोर्ट नि रहेछ। यसबाट जुम नमिल्ने कि भएन है,
अँ झुर के है।
जता जतै बस्ती छ। हो यता जाने रे हामी चाहिँ, यता हो यता आउनु आउनु, यतै हो कि आउनु। ए यहाँ पढ्नु त यहाँ, त्यताबाट फेरि पोखरा जाने होला कि उताको साइडमा होइन। केटाहरू पढ्दा पढ्दा त्यहाँ सुत्नै लाग्यो क्या। कपाल त यार यहाँ धुलो माटोले गरेर त पुरै कक्रक्कै भइसकेको छ त। अलि अगाडि भ्यू देखेन। ले ले हेर्नुहोस् पोखरा, हेर्नुहोस्, हेरिहाल्नुहोस् तपाईँहरू सबै पोखरा।
ल हेर्नु। ऊ त्यो ऊ हो के, ऊ त्यो के ताल रे?
दिपान ताल, खास्टे ताल, त्यहाँबाट है कताबाट अस्ति कति टन माछा निकाल्यो भन्दै थियो कि बल्छीमै के।
हो र।
त्यो ढोम कालु भाइको साथीले त कति लोकलै टन्नै निकाल्यो भन्थ्यो अरे, 8-9 किलो है कति किलो जति लोकलै मात्रै के त भेना त्यो उसहरू के।
अँ लुट्ठाहरू भन न।
ए अल्छिया ढ्वाकहरू आउँछन् जान्छन्।
न्युट्रलमा जान्छ, न्युट्रलमा, न्युट्रलमा।
बाटो यहाँबाट यसरी हालिदिनु हुन्थ्यो, किन घुमायो होला होइन र?
अँ
यसलाई खनेर टनेल बनाइदिनु हुन्थ्यो, किन होला?
ब्रेक राम्रो छ भने न्युट्रलमा, नत्र कबाडी छ भने स्टार्टमा जाऊ है।
कबाडी छ भने बरु हो त्यस्तो अनमै हिँड्नु दाइ।
अनमा हिँड्नु, अनमा हिँड्नु।
ल्या त धन्यवाद। यो चाहिँ नयाँ पिच होइन होइन,
ए अँ सिसुवा जाने।
देख्दो रहेछ है, म त देख्दैन। सब ठिकठाक भइरहेछ। अब माछा पर्नु बाँकी छ होइन, अब पर्छ पर्छ,
अँ धैर्य गर है।
धैर्य गर्नु पर्यो। ल त धन्यवाद। भात खाएर कस्तो लाग्छ? अलि मुख उता त सुत्न लाग्यो फुलबारी त।
अल्छी लाखा भन्नु।
अब भाइ
खै ल म समातिदिन्छु ल, ल भन्नु ल, खै यता हेर्नु ल।
कहाँ भाइ त माथि गएर माथि खोलाबाट यता स्याङ्गुटी आइपुग्यो त यार।
उही
अहिले 3-4 बजी आइपुग्यो।
त्यही मात्रै नदेखा न त।
कालु भाइ के छ?
अहिले निन्द्रा लागिरहेको।
सुतेर बस्दा उहाँको नि कामै छैन, धेरै माछा मार्न आउँदैन होला। ल हाम्रो सानकुटीको दाइ है, केही चाहिएमा दाइलाई खबर गर्नु होला। भात सात पनि व्यवस्था छ होइन दाइ?
त्योभन्दा त उता कार्टुनमा यसमा अट्दैन।
खै एउटा ल्याउ त।
देखाऊँ भनेको।